नमस्कार है, नमस्कार। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी धेरै दिनपछि तपाईको सामु फेरि पनि उपस्थित भइसकेको छु। यो दशैंको रमझम लागिरहेको बेलामा चाहिँ आज म एकदमै खतरा सहरिया बुहारीको बारेमा कुराहरू र केही जानकारीहरू ल्याएर आएको छु भने, अनि अर्को कुरा भनेको म आज एकदम खतरा ठाउँमा आएको छु जुन तपाईले पछाडि देखिसक्नु भएको छ। यो ठाउँ चाहिँ कहाँ हो, कुन ठाउँ हो भनेर छुट्याउनु भएर तपाईले यति जान्नु भएछ भने चाहिँ हैन, ल हेर्नु, ए यो ठाउँ चाहिँ कहाँ हो, न एउटा गाडी छ न केही छ हैन। म आज यस्तो रमाइलो ठाउँमा घुम्न आइरहेको छु। दसैँको उतातिर रमझम पनि बढ्दैछ हैन। अनि जे होस्, विजया दशमीको सम्पूर्णलाई मेरो तर्फबाट शुभकामना छ है। अनि त्यस्तै गरेर आज म यो हाम्रो काठमाडौँमा बन्दै गरेको सोरुम मार्गमा छु। यो सोरुम मार्ग भनेको जे होस् यहाँदेखि चाहिँ सिधै उता कहाँ के भन धादिङदेखि कहाँ चाहिँ निकालेको छ नि, त्योमा चाहिँ म आएको छु आज हैन। यहाँ गाडी साडी केही पनि चल्दैन, सुरु भएको छैन जे होस् हैन, अब हुनेवाला छ। म चाहिँ यहाँ घुम्न आएको छु हैन, अनि एकदमै रमाइलो भएको छ। हेलो, के छ बाबु, ठिक छ? ल यता हाई गरिदेऊ। के हो हातको के हो, खाना मिल्दैन? ल्याउन एउटा खाइदिउँ न ल। घर कहाँ तिम्रो? कहाँ उतै यता? ए टन्नै रहेछ, ल्याउन दुई तिन दाना यार,
काँचो हो।
ल्याउन पाकेको होला। ल धन्यवाद है। ल मलाई चाहिँ अम्बा दिएको छन् भाइले हैन। अनि म चाहिँ त्यस्तै हो, यसो न घुमफिर गर्न आएको। घुमफिर गर्दाखेरि एकदमै रमाइलो छ, ट्याक्क यसरी आएको होइन म नि। अनि अब यस्तै हो। ल दसैँको सबैजनालाई शुभकामना, भिडियोबाट भए पनि हैन। अनि सबैजनालाई धेरै धेरै शुभकामना। दसैँ तिहार मुखमा आइसकेको छ, अब भोलि त टिका लगाउने दिन हैन, ट्याक्क पारेर टिका लगाउनु पर्छ। अनि आज चाहिँ यसो न जस भोलि टिका लगाएको भिडियो पनि आउँछ हैन। आज चाहिँ यो ठाउँ चाहिँ देखाएँ। अनि अरू कुरा भनेको के भने आजसम्म शिशिरले सहरिया बुहारीको बारेमा अब हुन्छ नि सुटिङ गर्दाखेरि रिपोर्टिङ भिडियोहरू पनि बनाउँथेँ म। अनि त्यस्तो भिडियोहरूदेखि लिएर केही पनि बनाउन पाएको छैन। अनि कहाँ गयो किन हो भिडियो आएन भनेर सोच्नु भएको होला, त्यसको लागि सरी हैन। म चाहिँ एकदमै बिजी थिएँ भनौँ न, एकदमै बिजी भयो। जब हाम्रो सहरिया बुहारीको सुटिङको कारणले गर्दा पनि म अलिकति व्यस्त भएँ। सहरिया बुहारीको सुटिङ चाहिँ 101 भाग चाहिँ भइसकेको छ हैन। यो चाहिँ खाना त खाना हुन्थ्यो, तर कस्तो हो अलि अब पानी छ उ त्यहाँ, पानीमा धोएर खान्छु म हैन। अनि 101 भागसम्म चाहिँ सहरिया बुहारीको सुटिङ भइसकेको छ। सहरिया बुहारीको सुटिङ चाहिँ 101 भाग हुँदासम्म अब 2-4 दिन 8-10 दिन त्यहीँ बिजी भइयो। अनि त्यसपछि गएर मैले चाहिँ के भन्छ भर्खरै तपाईँलाई अब चिसो पनि लाग्दैछ हैन। अनि यसो कपडाहरू ज्याकेटहरू बाक्लो बाक्लो खाले चाहिन्छ भने पनि सम्पर्क गर्नुहोला। मैले फ्यान्सी पसल पनि खोलेको छु हैन, यहाँ गुर्जुधारामा हो, काठमाडौँको गुर्जुधारा। यो माथि यो देखिने माथिको डाँडा चाहिँ यो चन्दागिरीको डाँडा हो हैन। त्यो चन्दागिरीको डाँडाको तल मैले त्यही चन्दागिरी जाने बाटोमा छ हैन। चन्दागिरी जाने बाटोमा ठ्याक्कै त्यो गुर्जुधारा चोकमा चाहिँ मैले फ्यान्सी पसल पनि खोलेको छु भर्खरै। अनि त्यो पसल खोल्दा यताउता गर्दाखेरि यसरी हिँड्नै पाएको थिएन। आज भर्खरै चाहिँ खतरा प्लेन आयो ल। अनि भर्खरै चाहिँ आज अब यसो भिडियो बनाउनु पर्छ भनेर चाहिँ यसो भ्लग बनाउनु पर्छ भनेर चाहिँ लाग्यो हैन। अब यस्तो हो कि अब कस्तो भने चाहिँ अब कहाँ खाली भएपछि हो, अब खाली भएन कामले गर्दाखेरि यताउता कहिले केही कहिले केही कहिले केही हुन्छ क्या भने जस्तो हुँदैन। अनि त्यो भएर चाहिँ सरी भन्न चाहन्छु म, सहरिया बुहारीको शिशिर काहीँ पनि जाँदैन। त्यही भएर सहरिया बुहारीको अब सहरिया बुहारीको बारेमा केही छोटो जानकारीमूलक अथवा केही हुन्छ नि यसो भिडियो बनाइदिनु पऱ्यो भनेर चाहिँ आज क्यामेरा अन गरियो होइन।
खाली टाइम भएको हुनाले अब पसल बन्द गरिएको छ। पसल खोलेपछि अब पसलमा बसिन्छ, यस्तो त्यस्तो व्यस्त भन्ने कुराहरू त्यस्तै हो। अनि सो गाइज, सहरिया बुहारी तपाईँलाई कस्तो लाग्दैछ, के हुँदैछ सहरिया बुहारीको बारेमा, अनि तपाईँहरूलाई कस्तो लाग्दैछ, के लाग्दैछ, अनि कस्तो अझै कस्तो के अरे कथाले चाहिँ मोड अलिकति फरक लिएको छ, कथा कस्तोतिर मोड्दैछ, के हुँदैछ होइन, तपाईँहरूले त हेरिराख्नु भएको होला। भिडियोहरू त रेगुलर आइरहेछ हाम्रो, प्रत्येक हप्ताको बिहिबार साँझ 7:30 बजे आउने गर्छ अनि आइराखेको छ। अब तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, अनि तपाईँले अब जानकारी गराउनु होला, मलाई कमेन्ट छोड्नु होला होइन। अनि त्यस्तै हो। सो गाइज, अनि कस्तो लागिरहेको छ, अनि शिशिरको भूमिका कस्तो छ अहिले, अनि त्यसो गरेर अब यस्तो हो, मैले र मेरो आमाले त गर्ने जति सहयोग गरेकै छौँ होइन। अब त्यसमा पनि अब मधुले चाहिँ अर्कै मोड लिएको छ होइन। अनि मधु अब फर्केर आउँछन् कि आउँदैनन्, इन्द्रलाई पनि त्यत्रो लट्ठी लट्ठीले कुटेको छ। अनि त्यसपछि गएर यस्ता कुराहरू हरेक छन् होइन। यी कुराहरूलाई तपाईँलाई अब कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै मलाई चाहिँ ट्याक्कै कमेन्ट छोड्नु होला होइन। अनि भिडियो पनि कस्तो लाग्छ के लाग्छ, धेरै दिनपछि मैले आज विक्रम ठकुरी युट्युब च्यानलमा हाल्न खोजिरहेको छु। आज चाहिँ हाल्छु बेलुका त्यही 5-6 बजीतिर। अनि कस्तो जस्तो लाग्छ तपाईँले ट्याक्कै कमेन्ट पनि गर्नु होला। अनि सो म चाहिँ अलिकति बिजी बिजी भएर चाहिँ भिडियो बनाउन पाएको थिएन होइन। अनि फेरि यहाँ यतातिर चाहिँ यस्तो बवाल छ यहाँ होइन, यहाँ पनि दामी दामी ठाउँ छ कि, यता ऊ छ, यताउता जे होस् अड्याङ मड्याङ धेरै राम्रो छ। अनि त्यसै गरेर कपाल पनि बवाल देखिरहेको छ अहिले त, अवस्था यस्तो छ, रमाइलो भइरहेको छ यता पनि ठिक छ। सहरिया बुहारीको बारेमा पनि म धेरै बोलिनँ, भाग 101 सम्म हाम्रो सुटिङ भइसकेको छ। अब हाम्रो 100 भाग के अरे गर्दै गर्दाखेरि ऊ पनि हुनेवाला छ, हाम्रो ट्याक्क पारेर कार्यक्रम पनि हुनेवाला छ। सबैजनालाई इन्भाइट गरिन्छ, त्यति बेला आउनु होला पाइ पर्ने मान्छेले। ल यस्तै हो। सो गाइज यस्तो खाले रहेछ होइन, बबाल मिठो रहेछ कि यो चाहिँ। अहिले उहाँलाई भाइसँग मागेर ल्याएको यो यस्तो खालको रहेछ क्या। ल यस्तो खालको यो अम्बा कसैको बारीमा छ भने मलाई सम्पर्क गर्नु होला, म जति खाइदिन्छु है।
चोरेर खाँदा पनि
मजा यो चोरेर खाएको होइन, मागेर खाएको।
चोरेर खाँदा पनि हुन्छ क्या, यति मिठो
यति मिठो अम्बा पाइयो भने चोरेर खाँदा पनि केही फरक पर्नेवाला छैन,
केही फरक पर्दैन, केही
केही पाप लाग्दैन।
केही फरक लाग्दैन।
पाप लाग्दैन।
न पनि यस्तो रमाइलो ठाउँ रहेछ, हामी किन घरमा बसिरह होला भने।
कोठाभित्र गुम्न गुम्जी हुन्छ।
हो बाबै न। हेलो गाइज, के छ खबर? कोही पनि छैन काठमाडौँमा होइन, यो दसैँ तिहार लागेर होला। मलाई त एकदमै यो ना अचम्म निसैलो लागेको छ, निसैलो कि के भन्छ नि यार, न्यास्रो न्यास्रो हो
नेक्स्ट।
फल्लो फल्लो
यहाँनिर फेरि यस्तो यो के भन्ने, यो पार्क चाहिँ लभ स्टोरी पार्क रहेछ कि। यहाँनिर यस्ता छन्, हेर्नु है गाइज, मैले केही भने होइन होइन। यहाँनिर पछाडि के गरिरहेको मलाई त थाहा जानकारी छैन खासमा होइन, तर तलबाट एउटाले मुख माथि दिइरहेको छ, एउटाले माथिबाट तल दिइरहेको छ।
बुढाबुढीहरू आइदिन्छ पागल
हजुर यहाँ हेर्नु, यहाँ हेर्नु न, हेर्नु हेलो, यहाँ हेर्नु न।
यता।
मेरा दिन यस्ता कहिले हाम्रा पनि भगवान् छन् भने यस्ता छिट्टै पालो देऊ ल मेरो भगवान्, मलाई पनि आहा
यता होइन, ओहो ऊ त्यो
ओहो ओ ओहो ऊ ओ उइ
ऊ भन्नु ऊ भन्छु न, मेरो पुरो हात पहिले
ओहो यस्तो बवाल ठाउँ छ होइन। आज सो घुम्न आएको, यो पछाडिको ऊ त्यो पारी त्यो दुई तलाको घर, यो यतातिरको यो मेरी कान्छी सालीको त्यहाँ पुरुदा घर चाहिँ हुन नसके बुढीको त्यो ओरुदा घर मेरो अहिले आफै म बस्दै आइरहेको त्यो घरमा त्यो घरमा त अलिकति पानीको व्यवस्था छैन, अब यो घर त अर्को घर त्यो गरिमा यो तिन भाउजूका
परमाथि तिन मेरा तिनवटा। म पहिले बेचेँ यो, अनि त्यसपछि यो पनि बेचिदिएँ, सर्वोत्तम पनि बेचिदिएँ।
अहिले त्यो बेचिसक्नुभयो?
अहिले युनाइटेडवाला छ मेरोसँग, युनाइटेडवाला छ।
ए त्यो युनाइटेड हो। ए भनेपछि तपाईँ यस्तो ठाउँमा पहिल्यैदेखि तपाईँको पुर्खा
काठमाडौँको घर त कति हो कति, काठमाडौँ घरमा कति टेन्सन भएर, काठमाडौँको घरको टेन्सन हुँदैन। दुई चारवटा छ, दुई तिनवटा बेच्यो, अब एउटा छ, यो पनि अब बेच्नु पर्ला बिस्तारै।
अहिले उहाँ कहाँ बस्दै आउनु भएको छ?
हामी युनाइटेडमा,
युनाइटेड भने पारीको ठ्याक्कै देखिने युनाइटेड रहेछ।
युनाइटेडमा छौँ हामी।
अनि मेरो घर पनि त्यही त हो, उता पारीको।
तपाईँको त्यो 52 घुसा 53 ठक्करको हो।
यस्तै हो गाइज, हामीलाई अब के गर्ने, अब दसैँ लागिरह।
दसैँ भोलि हो, दसैँ भोलि हो अरे।
दसैँ भोलि, आज दसैँ खासमा राँगा काट्ने गाउँमा होइन, टिका लाउने भोलि हो क्या
ठिकै छ, दसैँ त भोलि हो।
कि दसैँ बाइक हो, हामी थाहा नै हो।
गएको नि गएको भने के नि आएको दसैँ गयो के नि तिमी त।
ल गाइज यस्तै हो होइन। सो ठिक छ, एकदमै जे होस् रमाइलो भइरहेको छ। अन्तिमसम्म भिडियो हेरिदिनु होला।